हजुर, पानी पानीमा रुच्दै आएको एकदमै राम्रो लाग्यो मुभी त।
के चाहिँ मन पर्यो?
मलाई त लास्टमा बिहे नभएको चाहिँ मन पर्यो सबैभन्दा धेरै। हुन्छ नि, कस्तो बिहे हुन्छ जस्तो लाग्थ्यो नि, लास्टमा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ वुमनको थट भनेर भन्यो नि त, अनि त्यो मलाई एकदमै राम्रो लाग्यो।
आफ्नो लाइफलाई चाहिँ कतिको रिलेट गर्नुहुन्छ?
I mean अहिले त बच्चै छु, त्यही त्यस्तो रिलेट त भएन, तर राम्रो चाहिँ लाग्यो धेरै।
बिहानको सोदेखि नै जुन उत्साह छ अडियन्सको, त्यसले गर्दा चाहिँ एकदमै ह्याप्पी छु। र अब
कस्तो पानीमा भिजी भिजी आएको हामीहरू
यति भिजेर आएको।
फिल्मलाई 10मा कति दिनुहुन्छ?
10मा 10।
ओके।
10मा 10 मेरो त 20 दिन मिल्दैन, 20 दिन मिल्दैन।
होइन, मैले अघि सो चाहिँ धेरै पाएको भनेर त हिजो राति प्रिमियरको बेलामा बल्ल थाहा पाएको हो होइन, त्यस्तो थाहा नै थिएन। तर अस्ति हाम्रो अस्तिबाट बुकिङ खोलेको, अस्तिदेखि नै जुन उत्साहसँग बुकिङ भइरहेको थियो त्यसले नै मलाई चाहिँ खासमा खुसी दिइरहेको थियो।
स्वस्तिमा मन पर्यो।
बिहा गर्नु मन छ छैन? दर्शकको
होइन, होस् भन्ने चाहिँ भइहाल्छ। अब कस्तो होला भन्ने कुरामा चाहिँ जति अहिलेसम्म सुनेको छु, हिजो प्रिमियरमा जसरी अनेस्ट कमेन्ट्सहरू मैले सुन्न पाएँ, त्यसले चाहिँ एकदम एक्साइटेड छु। अब भोलि के होला भन्ने भन्दा पनि अब आज इन्जोय गरौँ, आज अडियन्सहरू भेटेर प्रतिक्रिया लिउँ, त्यसपछि चाहिँ थाहा हुन्छ।
फुलपातीमा तिनवटा फिल्म भन्थे, चारवटा हुने भयो। दर्शकको रिएक्सन यस्तो छ होइन। अब अरूको त रेस्पोन्स हेरिया छैन, अरूको रेस्पोन्स हेरिया, यसको त स्योर सर्ट छ।
अरूसम्मै जानुपर्छ।
तिहारमै सर्ट हुने होइन?
छठसम्म जान्छ। ब्लकबस्टर हुने भयो।
निर्माता पनि हुनुभएको छ फर्स्ट टाइम।
हजुर, एकदम खुसी लागिरहेको छ। मैले जब अस्तिदेखि के भनेर भन्दाखेरि तपाईँको सिक्वल मुभी नहुँदाखेरि यसरी अडियन्सले ट्रस्ट गरेर आउनु नै नेपालमा त एकदमै रेयरली हुन्छ भनौँ न। एउटा पहिलोचोटि सिनेमा बनाउँदाखेरि, पहिलोचोटि सिनेमा एज एन सिक्वल सिनेमाहरूको इनिसियली राम्रो हुने हो, मर्निङ सोजहरू हाउसफुल हुने हो, युजली बुकिङ्सहरू राम्रो हुने हो, माउथ पब्लिसिटी बिस्तारै भयो भने नै बल्ल यस्तो सिनेमाहरूको राम्रो हुन्छ। तर हाम्रो चाहिँ लकिली भनौँ न बिहानको सोदेखि नै जुन उत्साह छ अडियन्सको, त्यसले गर्दा चाहिँ एकदमै ह्याप्पी छु। र अब होइन, मैले अघि सो चाहिँ धेरै पाएको भनेर त हिजो राति प्रिमियरको बेलामा बल्ल थाहा पाएको हो होइन, त्यस्तो थाहा नै थिएन। तर अस्ति हाम्रो अस्तिबाट बुकिङ खोलेको, अस्तिदेखि नै जुन उत्साहसँग बुकिङ भइरहेको थियो त्यसले नै मलाई चाहिँ खासमा खुसी दिइरहेको थियो। धेरै हल पाउने भन्दा पनि बुकिङ चाहिँ राम्रो भइरहेको थियो। या भनौँ यता नेपाली फिल्मको अनलाइन बुकिङै एकदमै कम हुन्छ होइन, प्रायः डोर सेल धेरै हुन्छ, हुँदाहुँदै पनि अब जुन लेभलको अनलाइन बुकिङहरू भइरहेको थियो त्यसले नै खुसी भइरहेको थिएँ म चाहिँ।
प्रिमियरमै राम्रो तारिफ पनि पाउनु भएको थियो, अहिले दर्शकबाट पनि राम्रो प्रतिक्रिया पाउनु भएको छ। अब भोलिबाट के होला भन्ने कति छ अपेक्षा चाहिँ, अझै राम्रो माउथ पब्लिसिटी दर्शकको?
होइन, होस् भन्ने चाहिँ भइहाल्छ। अब कस्तो होला भन्ने कुरामा चाहिँ जति अहिलेसम्म सुनेको छु, हिजो प्रिमियरमा जसरी अनेस्ट कमेन्ट्सहरू मैले सुन्न पाएँ, त्यसले चाहिँ एकदम एक्साइटेड छु। अब भोलि के होला भन्ने भन्दा पनि अब आज इन्जोय गरौँ, आज अडियन्सहरू भेटेर प्रतिक्रिया लिउँ, त्यसपछि चाहिँ थाहा हुन्छ।
फुलपातीमा तिनवटा फिल्म भन्थे, चारवटा हुने भयो। दर्शकको रिएक्सन यस्तो छ होइन। अब अरूको त रेस्पोन्स हेरिया छैन, अरूको रेस्पोन्स हेरिया, यसको त स्योर सर्ट छ।
अरूसम्मै जानुपर्छ।
तिहारमै सर्ट हुने होइन?
छठसम्म जान्छ।
बाटो छोडिदिनु न ल, बाटो छोडिदिनु न।
ओइ, दुईपट्टि गर, दुईपट्टि गर। तिमीहरूले यसरी छेकेर आएको छ, मिलाएर आफूको मिलाउँछ। यता आउन, आर्टिस्ट यता आउनु सबैलाई। ओइ भाइ सँग यता आएर सबै
बाटो गरौँ न।
ए बाटो छोड, निकाल, आउनु निकाल। तिमीहरू निकाल, बाटो छोड्नु, बाटो छोड्नु के हेर्नु, बाटो छोड्नु।
कस्तो लाग्यो, कस्तो लाग्यो? कस्तो लाग्यो?
सुविधा त्यहाँ जाने होइन कि यता क्यामेरा फेरि
म यहाँ बाटो फेरि ब्लक हुन्छ नि।
तपाईँ जानु यतापट्टि, तपाईँ यतापट्टि जानु, तपाईँ यता।
प्रस्तुत गरेको त एकदम खतरा छ।
बाटो ब्लक भयो क्या?
स्पेसल्ली कस्तो भनेपछि अहिलेको समाजमा चाहिँ हाम्रो चाहिँ धेरै जस्तो मान्छेहरूले बाहिरबाट आउनेहरूले चाहिँ
बाटो ब्लक भयो क्या?
अहिलेको हाम्रो।
अहिलेको हाम्रो समाजमा धेरै जस्तो मान्छेहरूले चाहिँ बाहिर गएको केटा भन्ने बित्तिकै सबै सोच्छन् होइन, तर यसमा चाहिँ स्पेसल्ली के देखाएको छ भने चाहिँ नि बाहिर गएको केटाहरूले नेपालमा आएर पनि आफ्नो खुसी हेर्ने खालको या फिलिङ्स नभएको टाइपको रियल कुराहरूलाई प्रस्तुत गरेको, त्यसको लागि thank you so much.
कस्तो लाग्यो?
दामी, एकदमै राम्रो।
कस्तो लाग्यो? कस्तो लाग्यो? के चाहिँ मन पर्यो सिनेमाको विशेष?
सबै
सबै विशेष चाहिँ कलाकारको काम, कथा,
स्टोरी राम्रो छ क्या। स्टोरी किन राम्रो छ भने त्यसमा अहिलेको समाजमा चाहिँ महिलालाई जुन कुरो त्यो बाबाआमाले जा पठाइदिन्छु यो त्यो भन्ने छ नि, गर्नै पर्छ भन्ने होइन नि त, महिलाको चोइस हुन्छ भन्ने कुरो चाहिँ बेस्ट लाग्यो क्या। It's okay है।
कस्तो लाग्यो? एकदम राम्रो। कस्तो लाग्यो? नेपालको माइक दिउँ त, म आफै सोध्छु दिउँ त। भने भने भएन। कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो सिनेमा?
एकदम राम्रो।
के चाहिँ मन पर्यो विशेष?
यसै गरी बिहा गर्ने मन छैन नि तपाईँहरूलाई?
कस्तो लाग्यो सिनेमा? कस्तो लाग्यो?
एकदम राम्रो छ।
के चाहिँ मन पर्यो तपाईँलाई?
सबै मन पर्यो।
कस्तो लाग्यो सिनेमा? कस्तो लाग्यो? कस्तो लाग्यो सिनेमा? के चाहिँ मन पर्यो तपाईँलाई सिनेमाको?
जस बोर भइएन, एकचोटि पनि बोर भइएन। नर्मली नेपाली मुभी हेर्दा त अलिकति ठिक छ, एकदम पर्फेक्ट छ।
कलाकारहरूको काम कस्तो लाग्यो? कस्तो लाग्यो सिनेमा?
एकदम राम्रो है। स्वस्तिमा बेस्ट हिरोइन, मेरो पनि दुईटा छोरी है, ठ्याक्कै दुईटा छोरी पाएँ, एकदम खुसी ह्याप्पी। फेरि आउँछु स्याटरडे हेर्नु।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो सिनेमा? कस्तो लाग्यो?
राम्रो छ, दामी छ फिल्म।
के चाहिँ मन परेको?
कति बेला हँसाउँछ कति बेला सिरियस बनाउँछ नि थाहा छैन फिल्मले, तर दामी छ।
कस्तो लाग्यो?
एकछिन पनि बोर लागेन, धेरै राम्रो हो।
के चाहिँ मन पर्यो तपाईँलाई सिनेमाको विशेष?
मलाई विशेष सब यो अहिले भएको यो नेपालमा जुन भइरहेछ नि त्यो सबै मन पर्यो। अहिले त्यही त भइरहेछ नि, अहिले भएको सबै मिलेछ क्या।
कस्तो लाग्यो?
मलाई चाहिँ कुनै वर्ड नै छैन कि भन्ने, म चाहिँ I love this.
कस्तो लाग्यो?
एकदम राम्रो, एकदमै राम्रो लाग्यो।
के चाहिँ विशेष लाग्यो तपाईँलाई?
एभ्रिथिङ, सबै कुरा राम्रो छ।
राम्रो छ। कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो। धेरै राम्रो छ।
एकदम राम्रो, इन्जोय, राम्रो, एकदम राम्रो, एकदम राम्रो है।
एकदम कस्तो लाग्यो?
राम्रो थियो मुभी।
कस्तो लाग्यो?
रमाइलो लाग्यो, रमाइलो, एकदम राम्रो।
स्टोरी राम्रो छ, एक्टिङ पनि राम्रो छ।
स्वस्तिमा मन पर्यो।
बिहा गर्नु मन छैन?
कस्तो पानीमा भिजी भिजी आएको हामीहरू।
यति भिजेर आएको।
फिल्मलाई 10मा कति दिनुहुन्छ?
10मा 10।
ओके।
10मा 10। मेरो त 20 दिन मिल्दैन, 20 दिन मिल्दैन।
कस्तो लाग्यो?
मुभी राम्रो छ।
बिहानै सिनेमा हेर्न आउनु भएको छ, के कुराले चाहिँ तान्यो तपाईँहरूलाई बेहुली फ्रम मेघौली?
राम्रो छ, कमेडी राम्रो छ,
कमेडी पनि छ, अनि त्यसपछि कोहीको बिहे अलि ढिलो हुन्छ नि, त्यसको लागि पनि ठिक छ।
कस्तो लाग्यो?
राम्रो।
कस्तो लाग्यो? कस्तो लाग्यो?
ठिक छ, राम्रो
राम्रो छ, राम्रो।
कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
के चाहिँ मन पर्यो तपाईँलाई? बिहानै उठेर हेर्न आउनुभयो 7:30 बजे नै।
हजुर, पानी पानीमा रुच्दै आएको, एकदमै राम्रो लाग्यो मुभी त।
के चाहिँ मन पर्यो?
मलाई त लास्टमा बिहे नभएको चाहिँ मन पर्यो सबैभन्दा धेरै। हुन्छ नि कस्तो बिहे हुन्छ जस्तो लाग्थ्यो नि, लास्टमा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ वुमनको थट भनेर भन्यो नि त, अनि त्यो मलाई एकदमै राम्रो लाग्यो।
आफ्नो लाइफलाई चाहिँ कतिको रिलेट गर्नुहुन्छ?
I mean अहिले त बच्चै छु, त्यही त्यस्तो रिलेट त भएन, तर राम्रो चाहिँ लाग्यो धेरै। Thank you.
कस्तो लाग्यो सिनेमा?
एकदम राम्रो छ।
के चाहिँ मन पर्यो? बिहानै उठेर हेर्न आइपुग्नुभयो।
एकदमै राम्रो छ, एकदम रमाइलो, सुरुदेखि नै एकदम।
विशेष सिनेमाको मन परेको पार्ट चाहिँ के थियो तपाईँलाई?